तपाईको कन्टेन्ट चल्ने भनेको फलोवर्सको आधारमा पनि होइन, तपाईको कन्टेन्ट चल्ने भनेको तपाईको भ्युजको आधारमा पनि होइन है। हेलो हेलो नमस्ते। तपाई पनि फेसबुकमा म जस्तै सानो क्रिएटर भएर काम गर्दै हुनुहुन्छ, तपाईको फेसबुकको फलोवर बढेको छैन, तपाईको फेसबुकमा काम गरेर रिच बढेको छैन भने तपाईलाई म दुईवटा सुजेसन दिन्छु। तपाईले यही कुरा फेसबुकमा अथवा युट्युबमा भेट्नुभयो भने तपाईले भेट्नै सक्नुहुन्न। यदि भेटैहाल्नुभयो भने तपाई आधा दिमाग खराब हुन्छ अनि कन्टेन्ट कसरी क्रिएट गर्नुहुन्छ आज यसै बारेमा तपाईलाई क्लियर कट हिसाबले तपाईको यो फेसबुकको फलोवरलाई कसरी बढाउने, फेसबुकको यो पब्लिकलाई, फेसबुकलाई यो भ्युजलाई कसरी बढाउने भन्ने बारेमा छोटकरीमा दिन्छु। र त्यो हो अहिले कन्टेन्टमा तपाईको भ्युजको आधारमा र फलोवरको आधारमा तपाईको यो कन्टेन्ट चल्छ भन्नु होइन, तर तपाईको कन्टेन्ट फलोवर्सको आधारमा र भ्युजको आधारमा तपाईको कन्टेन्ट चल्छ भन्ने कुरा पनि होइन। तपाईको यो कन्टेन्ट के को आधारमा चल्छ भनिसकेपछि अहिले जनताले पब्लिकले खोजेको के, बुझ्न चाहेको के, यही कुरामा तपाईको कन्टेन्ट चल्ने हो, न कि फलोवर्सको आधारमा, न कि भ्युजको आधारमा है। अब रह्यो कुरा तपाईले यो कन्टेन्ट कसरी क्रिएट गर्ने, जनताले खोजेको भिडियो के हो। अहिले लेटेस्ट कुरा भारत र पाकिस्तानको बिचमा युद्ध भइसके पछाडि भारतमा बस्ने नेपालीहरू नेपाल कसरी जाने त, अथवा नेपालमा बस्ने नेपालीहरू भारतमा रोजगारीको लागि कसरी आउने त, के के डकुमेन्ट चाहिन्छ त भारत आउँदै गर्दा, भारतबाट नेपालीहरू नेपाल जाँदै गर्दा के के डकुमेन्ट चाहिन्छ त भनेर त्यो कुराको कन्टेन्ट क्रिएट गर्ने। त्यस्तै जस्तै भारतका नाकाहरूमा तपाईँका केही साथीहरू हुनुहुन्छ भने ती साथीहरूलाई सम्पर्क गरेर भारत र नेपालको बोर्डरमा कोही साथीहरू तपाईँको हुनुहुन्छ भने ती साथीहरूलाई कुरा गरेर फोन मार्फत अथवा मेसेन्जर मार्फत जसरी हुन्छ कुरा गरेर त्यो एरियाको बारेमा समग्र रूपमा चाहिँ छोटकरीमा बुझ्ने। अब बुझ्ने कसरी भनेपछि नेपालबाट इन्डिया आउँदै गर्दा र इन्डियाबाट नेपाल जाँदै गर्दा बोर्डरहरूमा नेपाली यात्रुहरूले अथवा भारतबाट नेपाल जाँदै गर्दा हामी प्रवासी नेपालीहरूले के के समस्या भोग्नु भएको छ त। प्राय भारतबाट नेपाल जाँदै गर्दा भारतका विभिन्न बोर्डरहरूमा धेरै नेपालीहरूले समस्या भोग्नु भएको छ। यही समस्याको बारेमा तपाईँले एउटा कन्टेन्ट बनाउनु भयो भने तपाईँको यो कन्टेन्ट चल्छ, न कि त्यो कन्टेन्ट तपाईँको फलोवरको आधारमा होइन, ताकि त्यो फलोवर तपाईँको त्यो कन्टेन्ट तपाईँको भ्युजको आधारमा पनि होइन। यही पब्लिकले खोजेको के त भन्ने कुराको आधारमा मात्र तपाईँको फलोवर बढ्ने हो र तपाईँको भ्युज जाने हो। र रह्यो कुरा हामीले कसरी त्यो कन्टेन्टलाई कसरी क्रिएट गर्ने त भनिसकेपछि भारतदेखि नेपाल जाने र नेपालदेखि भारत आउँदा यो दुई देशको बिचमा जुन जुन बोर्डरमा तपाईँको आफन्तीहरू हुनुहुन्छ त्यो त्यो बोर्डरमा तपाईँको आफन्तीसँग सम्पर्क गरेर त्यो बोर्डरको बारेमा समग्र रूपमा कुरा बुझ्नुहोस्। अनि फेरि यसरी तपाईँले के चाहिन्छ भारतबाट नेपाल जाने गर्दा तपाईँले यो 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 चिज तपाईँले साथमा राख्नु पर्यो, नेपालबाट आउँदै गर्दा पनि यो यो चिज तपाईँले साथमा राख्न पर्यो भनेर त्यो हिसाबले तपाईँले कन्टेन्ट बनाउनु भयो भने तपाईँको त्यो कन्टेन्ट पनि चल्छ, तपाईँको त्यो फलोवर पनि बढ्छ, तपाईँको त्यो भ्युज पनि बढ्छ। अब जस्तै उदाहरणका लागि मैले यो स्क्रिनमा देखाएँ, यहाँ हेर्नुहोस्, यहाँ मैले यही खालको भिडियो हालेको थिएँ कि भ्युज कसरी गयो भन्ने कुरामा सम्बन्ध राखेको छ। अब यही भ्युज कसरी गयो भनेर हेर्नुहुन्छ भनेपछि यो कन्टेन्टमा तपाईँले हेर्नुभयो भने यो कन्टेन्ट यहाँ छ, यहाँ यो जो कन्टेन्टमा लेखेको छ यसलाई यो मेरो कन्टेन्ट हो। यही कन्टेन्टलाई पढेर नै दर्शकले रुचाउनु भएको हो, दर्शकले मलाई फलो गर्नुभएको हो। मलाई दर्शकले फलो गर्ने र मलाई मेरो भिडियोलाई हेर्ने सबै दर्शकलाई म हृदयदेखि नमन गर्न चाहन्छु, किनभने तपाईँको मेहनत भनौँ अथवा तपाईँले चाहिएको कुरा केही समयसम्म मैले दिन सकेको रहेछु, तपाईँको मनमा म केही समयको लागि बस्न सफल भएको रहेछु भन्ने यो कन्टेन्टलाई देखिसके पछाडि, यो भ्युजलाई देखिसकेपछि मलाई मनमा लागेको हो। र अब तपाईँ छल्लङ्ग पक्कै पनि हुनुभयो, तपाईँको कन्टेन्ट चल्ने भनेको फलोवर्सको आधारमा पनि होइन, तपाईँको कन्टेन्ट चल्ने भनेको तपाईँको भ्युजको आधारमा पनि होइन है। त्यो कन्टेन्ट चल्ने भनेको पब्लिकले खोजेको कुराको आधारमा तपाईँको कन्टेन्ट चल्ने हो। कुरा यसरी बुझ्नु होला क्लियर भाषामा। तपाईँले यही कन्टेन्ट कसरी चल्ला, यही फलोवर्स मेरो कसरी बढ्ला भनेर युट्युबभरि खोज्न जानुभयो भने तपाईँको आधा घन्टा घन्टा दिमाग त्यहीँ खराब हुन्छ। अनि तपाईँले क्रिएटर कन्टेन्ट कसरी क्रिएट गर्नुहुन्छ, एक त समय कसैको पास छैन। कन्टेन्ट क्रिएट गर्नको लागि पब्लिकको चोइस र जनताले खोजेका कुराहरूलाई लिएर त्यसको कन्टेन्ट बनायो भने बल्ल त्यो कन्टेन्ट चल्ने रहेछ भन्ने कुराको आजको यो भिडियोमा तपाईँ छर्लङ्ग हुनुभयो। दर्शक तपाईँ यो भिडियो सामग्रीलाई कहाँदेखि हेर्दै र सुनिदिनुहुन्थ्यो, तपाईँको मनमा यदि मैले भनेका यी कुरा बस्न सक्छ भने कृपया कुन ठाउँ कुन देशबाट यो भिडियोलाई हेर्दै हुनुहुन्छ कृपया तपाईँको सानो सुझाव छोड्दै बन्छ भने एउटा सेयर गरेर पनि जान्नु होला है। तबसम्म तपाईँको दिन शुभ रहोस्। जय नेपाल।